अहिलेको सरकारको कुरा गर्दा सुशीला कार्की नेतृत्वको यो सरकारलाई बालेन शाह जो काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ र उहाँले निरन्तर दबाब दिँदै आएको, शर्तै राखेको कि दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भनेर, पक्राउ गर्न सक्छ नि उनी, होइन?
त्यो यिनीहरूले चाहिँ आफ्ना विरुद्धमा कोही आयो भने शासकले, जुनसुकै शासकले पनि आफ्ना विरुद्ध, आफ्नो सत्ताका विरुद्ध है, आफ्नो आफ्नो जो सान मान र खाइपाई आएको जे विधि र व्यवस्था हो त्यो कसैले छिन्न खोज्यो भने त्यसका विरुद्ध यिनीहरूले जे पनि गर्छ। त्यो त चरित्र नै हो शासकको। म त्यसमा कुनै अनौठो कुरा यिनीहरूले गर्नेवाला छन् म भन्दिनँ। तपाईँले जे कुरा सुरक्षा निकायहरूले निगरानी गर्दैछन् भन्नुभयो नि, त्यो हिजो यिनीहरूले 23 र 24मा किन निगरानी नगरे? सुरक्षाकर्मी, म सुरक्षाकर्मीहरूलाई कमजोर बनाउन चाहन्न, कमजोर भएको देख्न चाहन्न। साना साना बलियो बन्नुपर्छ। ती राज्यका चाहिँ स्थायी जो सुरक्षा अङ्गहरू छन्, यो स्थायी सरकारको प्रतिनिधित्व गर्छन्, राज्यको आन्तरिक शान्ति सुव्यवस्था कायम राख्ने जो काम गर्छन्, उनीहरूले त्यो चौकी छोडेर, हतियार छोडेर भाग्नुपर्ने राजधानीमै त्यो स्थिति किन आयो? त्यो कुराको निगरानी किन गरेनन् उनीहरूले हिजो? फेरि निगरानी गरून्, मलाई त्यो निगरानी नगरून् भनेर म भन्दिनँ। राज्यको आफ्नो दायित्व हुन्छ, त्यो गरून् उनीहरूले। तर दुर्गाको आन्दोलन के कारणले हुँदैछ भन्ने कुरा त समीक्षा गर्नु पऱ्यो नि त उनीहरूले पनि है। दुर्गालाई किन बोलाएको थियो त्यहाँ सैनिक हेडक्वार्टरमा सेनापतिले? के गर्नु बोलाएको?
एउटा स्टेक होल्डरकै रूपमा मानेको थियो नि 23-24 गतेपछि।
त त्यसो भए दुर्गा केही पनि होइन, दुर्गा व्यक्ति हो। त दुर्गाले उठाएका मुद्दा जनताका हुन्, यो राष्ट्रका मुद्दा हो। राष्ट्रको पक्षमा लाग्ने हो भने दुर्गाले उठाएका मुद्दालाई जायज भन्नु पर्यो। दुर्गासँग राज्यका सुरक्षा अङ्गहरूले, सेनादेखि लिएर अरू अन्य सुरक्षा अङ्गहरूले समन्वय गर्नु पर्यो। प्रजातान्त्रिक राजनीतिक व्यवस्थाको पक्षधरता उहाँहरूको पनि हो भने राज्यका सुरक्षा अङ्गहरू खालि फुइँ लगाएर बन्दुक देखाएर लाठा हानेर केही पनि हुँदैन भन्ने कुरा त देखियो नि। त उहाँहरूले दुर्गाको आन्दोलनमा समन्वयात्मक भूमिका खेल्नु पर्यो। शान्तिपूर्ण हुन्छ कि हुँदैन तपाईँको आन्दोलन भनेर सोध्नु पर्यो। दुर्गा प्रसाईलाई सोध्नु पर्यो, प्रहरीको आइजिपीले सोध्नु पर्यो, सेनापतिले सोध्नु पर्यो बोलाएर फेरि पनि तपाईँको आन्दोलन शान्तिपूर्ण हुन्छ कि हुँदैन, तपाईँका माग चाहिँ सम्बोधन हुने परिस्थिति निर्माण गर्नका निम्ति तपाईँले यो विधि र व्यवस्था अनुसारको अधिकार प्रयोग गर्दै हुनुहुन्छ। कुनै पनि प्रकारको तपाईँबाट हिंसा भयो भने चाहिँ हामी छोड्दैनौँ। राज्यले आफ्नो चाहिँ कर्तव्य पुरा गर्छ, त्यो सहँदैन, हिंसा सहँदैन। अहिंसात्मक ढङ्गले तपाईँले काम कुराहरू गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर त्यो आन्दोलनलाई व्यवस्थापन गरिदिने, सहयोग गर्ने भूमिका खेल्नु पऱ्यो राज्यले।